Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमामा खटाउने कार्ययोजना बनाउन थालेको छ। रक्षा मन्त्रालयका स्रोतका अनुसार सो कार्ययोजनाको खाका अन्तिम चरणमा पुगेको छ। सो खाकालाई चाँडै सुरक्षा परिषदले मन्त्री परिषदमा पेश गर्ने रक्षा मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 2 वर्ष पहिले नै आइसकेको थियो। सोही नीति अनुसार कार्ययोजना बनेको हो। यो कार्ययोजनामा सीमा व्यवस्थित गर्न विशेष योजनाहरू छन्, ती अधिकारीले भने। कार्ययोजना अन्तिम चरणमा छ। सुरक्षा परिषदले नै छिट्टै मन्त्री परिषदमा पेश गर्ने जनाइएको छ। संविधानको धारा 266 अनुसार नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्न सक्ने उल्लेख छ। प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषदमा रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्री सदस्य हुन्छन्। यस्तै मुख्य सचिव र प्रधान सेनापति सदस्य र रक्षा सचिव सदस्य सचिव रहने व्यवस्था रहेको छ। पछिल्लो समय सीमा अतिक्रमणको विषयलाई लिएर छिमेकी मुलुक भारतसँग नेपालको सम्बन्ध चिसिएको छ। भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको मानसरोवर जाने सडक निर्माण गरेपछि तिक्तता झनै बढेको छ। नेपालले लिपुलेख भरोसाको आफ्नो भूमि समेटेर नक्सा जारी गरिसकेको छ। भारत भने वार्ताको माध्यमबाट समस्या समाधान गर्न तत्कालै तयार देखिएको छैन। यही बेला नेपाली सेनालाई सीमामा खटाउने कार्ययोजना बनाइरहेको हो। कार्ययोजनामा सेनाको कामलाई थप प्रभावकारी कसरी बनाउने भन्नेबारे अरू विषय पनि छन्, रक्षा मन्त्रालयका ती अधिकारीले भने। प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल असार 3 गते भारतले सडक निर्माण गरेको नजिकै छारङ पुगेका थिए। थापाले त्यतिबेलै अब सीमा सुरक्षा सशस्त्रका अलावा सेनाको पनि भूमिका हुने संकेत दिइसकेका थिए। दुई सुरक्षा प्रमुखको त्यस क्षेत्र भ्रमणलाई रणनीतिक महत्वका हिसाबले हेर्नुपर्ने सुरक्षा जानकारहरूले बताएका छन्। तर त्यही क्षेत्रमा नेपाली सेनाले सडक निर्माण गरिरहेकाले प्रधान सेनापतिको भ्रमण सामान्य र नियमित भएको जङ्गी अड्डाले जनाएको थियो। सो भ्रमणबाट फर्किए लगत्तै प्रधान सेनापति थापाले पृतनापतिहरूसँग छलफल गरेका थिए। असार 5 र 7 गते भएको पृतनापति समन्वयात्मक बैठकमा सुरक्षा वातावरणको समीक्षा तथा भविष्यमा आउन सक्ने चुनौतीबारे छलफल भएको थियो। छलफलका क्रममा प्रधान सेनापति थापाले राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसले राष्ट्रिय सुरक्षाका विविध पक्षहरूमा पार्ने प्रतिकूल प्रभाव र असरहरूको सूक्ष्म अध्ययन विश्लेषण गर्दै स्पष्ट अवधारणा, रणनीति र कार्ययोजना निर्माण गर्न निर्देशन दिएका थिए। यसअघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको मध्यकालीन खर्च संरचना, अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा नियमन सेवालाई पनि समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा रक्षा क्षेत्रका लागि 3.4% रकम विनियोजन गरेको छ, जुन बितेका 2 वर्षकै हाराहारीको हो। सैनिक ऐन 2063 को दफा 135 कमा नेपाल सरकारले नेपाली सेनालाई विकास निर्माण तथा विपद व्यवस्थापनमा समेत उपयोग गर्न सक्ने व्यवस्था गरिएको छ। नेपाली सेनाको प्राथमिक दायित्व मुलुकको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सीमाको रक्षा हो। तर शान्तिकालीन अवस्था र अन्य अवस्थामा भूमिका फरक हुने रक्षा मन्त्री ईश्वर पोखरेलले बताएका छन्। गत जेठ 26 गते संसदमा सांसदहरूको प्रश्नको जवाब दिँदै रक्षा मन्त्री पोखरेलले सीमामा सेना नखटाउनुको कारण उल्लेख गरेका थिए। अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा भौतिक रूपमा हतियार सहित अन्तर्राष्ट्रिय सीमा निगरानी अर्धसैनिक दलले गर्ने गर्छ। नेपालमा पनि हाल सशस्त्र प्रहरीले सीमामा गस्ती गरिरहेको छ। तर नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह जस्ता कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था रहेको छ। यस्तो घोषणा भएमा सेना जुनसुकै समयमा तथा अवस्थामा पनि सीमा रक्षाको लागि खटिन तयार रहेको रक्षा मन्त्री पोखरेलले बताएका थिए। 2075 चैत्रमा जारी गरिएको राष्ट्रिय सुरक्षा नीति 2075मा नयाँ सुरक्षा नीति र मुलुकको राष्ट्रिय सुरक्षाका दीर्घकालीन सोच, कार्यक्रम उतार्न आवश्यक रणनीति तथा मुलुकका प्रमुख सुरक्षा चुनौती र खतरालाई समेटिएको रक्षा मन्त्रालयको दावी छ। सो नीतिलाई आवश्यकता र औचित्यका आधारमा उपयुक्त समयमा सार्वजनिक गरिने रक्षा मन्त्रालयले जनाएको छ।